माफिया निन्जाले रुल्सको लागि भावना व्यक्त गर्नुभएको छ। टिटुके रुल्सले पब्जी छोड्ने कुरामा विपुलले ती अडियन्सहरूलाई के भनी रिप्लाई दिनुभएको छ, सो बारेमा बुझ्नेछौँ भने पिएमएसएलमा टप 2 टिम को हुनेछ भनेर नोफेरले प्रेडिक्सन गर्नुभएको छ, सो बारेमा बुझ्नेछौँ। सो न्युज एन्ड अपडेटहरू धेरै नै रहेका छन्, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सो भिडियो सुरु गर्नुभन्दा अगाडि हामीलाई मनैदेखि सपोर्ट गर्ने अडियन्सहरूको लिस्ट तपाईँहरूले आफ्नो स्क्रिनमा देख्न सक्नुहुनेछ। यदि तपाईँहरूको नाम पनि छुटिएको छ भने मुनि कमेन्ट गर्नुहोला, भोलिको भिडियोमा इन्क्लुड गर्नेछु। आजको पहिलो न्युजतर्फ लागौँ। माफिया निन्जाले पिएमएनसी वाच पार्टी गर्ने क्रममा टिटुके स्पोर्ट्सको केही म्याचहरू बिग्रिएको हुन्छ र त्यो देखेपछि माफिया निन्जाले रुल्सलाई पनि पिएमएसएलमा देख्न पाए हुन्थ्यो भनेर एक खालको विस गर्नुभएको थियो। तर टिटुके स्पोर्ट्सले भने कमब्याक गर्न असफल रहेको थियो। I hope आजको म्याचहरूमा टिटुके स्पोर्ट्सले राम्रो कमब्याक गर्नेछ भन्ने आशा राखौँ। त्यसै गरी माफिया निन्जाको च्याटमा एकजना डिआरएसको फ्यानले माफिया निन्जालाई जिस्कन आइरहेका हुन्छन्। ती फ्यानलाई माफिया निन्जाले गाली पनि गर्नुभयो। त्यसपछि अर्को फ्यानले डिआरएस गेमिङलाई हेट नगर्नु भनेर माफिया निन्जालाई आग्रह गर्नुभयो। त्यसपछि माफिया निन्जाले के रिप्लाई गर्नुभयो भने डिआरएस गेमिङ मेरो पुरानो टिम हो, हामी पनि चाहन्छौँ डिआरएस गेमिङले पिएमएसएलमा क्वालिफाई गरोस्। उनले यो कुरा भन्दै आफ्नो पुरानो अर्गलाई रेस्पेक्ट गरेको देखाउनु भयो। सो यसबारे तपाईँहरू के भन्न चाहनुहुन्छ, मुनि जस्ताको तस्तै कमेन्ट गर्न सक्नुहुनेछ। यही कुरासँगै माफिया निन्जालाई अझै ती व्यक्तिले थोरै थोरै पैसा हाल्दै माफिया निन्जालाई च्याटमा इरिटेट गर्नुहुन्छ र यो कुरा पनि माफिया निन्जाले रिभिल गर्नुहुन्छ कि होरो स्पोर्ट्सले आफ्नो प्लेयरहरूलाई अरू टिमले भन्दा बढी स्यालेरी दिएको छ, अर्थात् नेपालका सबैभन्दा महँगा प्लेयरहरू होरो स्पोर्ट्समा छन् भनेर ती व्यक्तिलाई जवाफ दिनुहुन्छ। अब अर्को न्युजतर्फ लागौँ। विपुल कास्टको लाइभमा एकजना व्यक्तिले यो सोध्नुहुन्छ कि यदि टिटुके स्पोर्ट्स पिएमएसएलमा क्वालिफाई भएन भने रुल्सले पब्जी छोड्नुहुन्छ होला है भन्दै क्वेसन गर्नुहुन्छ र विपुल कास्टले के रिप्लाई दिनुभयो भने अहिलेसम्म रुल्सले यस्तो कुरा निकालेको छैन भनेर विपुल कास्टले ती व्यक्तिलाई रिप्लाई गर्नुहुन्छ।
रुल्सले अब क्वालिफाई भएन भने पब्जी छोडेर जान्छ होला अरे। खै ब्रदर, अब उसले केही भने होइन, अब तिमीलाई त कसरी थाहा भयो होला र?
तपाईँहरूलाई रुल्स कस्ता व्यक्ति हुनुहुन्छ जस्तो लाग्छ, मुनि कमेन्ट गर्न नबिर्सिनुहोला। अब अर्को न्युजतर्फ लागौँ। सिआर सेभेनहरूको च्याटमा हेटर्सहरूले सिआर सेभेनहरूले मुखले मात्र डिआरएस गेमिङलाई सपोर्ट गर्छ भन्ने धेरै छन्, तर हिजोको लाइभ स्ट्रिममा सिआर सेभेनहरूले के भन्नुभयो भने पिएमएसएलमा जुनै टिम गए पनि केही छैन, तर त्यो टिम नेपाली नै हुनुपर्छ। टिटुके, एएसटी, डिआरएस सबै टिम हाम्रो लागि एउटै हो, त्यसैले जो कोही गए पनि हाम्रो सपोर्ट हुनेछ भनेर सिआर सेभेनहरूले सेयर गर्नुभएको थियो। अब अर्को न्युजतर्फ लागौँ। हिजो डिआरएस साइक्लोनले वान बी सेभेनको क्लच गरेका थिए। अझै भन्नुपर्दा झन्डै झन्डै वान बी एट हुन लागेको थियो। कास्टरहरू त पूर्णतया सक भइसकेका थिए। हेरिरहँदा साइक्लोनको कोअर्डिनेसन र क्विक रिफ्लेक्सले सबैलाई अमेज गरायो। फ्यान्सहरू पनि लाइभ च्याटमा एक्साइटमेन्ट देखाइरहेका थिए। यो मोमेन्टले डिआरएसको स्किल र डिटर्मिनेसन अझै स्पष्ट देखायो। ट्रुली यो clutch highlights of the match बन्यो र सबैको एटेन्सन तान्यो। वान बी सेभेनको यो क्लिप तपाईँले आफ्नो स्क्रिनमा हेर्न सक्नुहुनेछ।
उनीहरू जान खोज्नुपर्ने हुन्छ। एक्सएमपिएललाई लुज गरे तापनि फर्दर मोर फाइटमा इङ्गेज हुन खोज्दै थिए। अर्को प्लेयर क्याजुअलिटी फेस गरियो यहाँबाट।
साइक्लोनले सरप्राइज गर्न सक्छन्, एकजनालाई नक निकाले, अर्कोलाई पनि नक निकाल्ने मौका साइक्लोनलाई। अर्कोको एचपी एक डट रहेको छ, अर्कोलाई पनि हान्न भ्याउने छन् साइक्लोनले। वान बी फोर गर्न भ्याए साइक्लोनले। I believe पत्तो पनि पाएनन् होला त्यहाँ। एचएलएक्सको प्लेयरहरूले त आइडिया पनि पाएनन् होला कि कहाँबाट हान्यो हामीलाई भनेर। अर्को प्लेयर आएका छन्, त्यसलाई पनि ढाल्ने छ साइक्लोनले। Cyclone turning on Cyclone, thunder, hurricane, everything for the team. अन्तिम प्लेयरमा कन्भर्ट भयो। आरएसको एगेन्स्टमा क्लच गर्नुपर्ने छ अब फेरि पनि एकपटक। अर्को प्लेयरलाई पनि डाउन गर्छ साइक्लोनले। साइक्लोन कुद्छन्, Skywalker goes down. This is madness, this is rampage, this is absolute bullying against the opponent. एक एक गर्दै अगाडि 4 ढाले, यहाँ 3 ढालिसके। आरएस अन्तिम प्लेयरमा converted. This might be actually the fastest 1v8 Mandeep which I have ever seen. अन्तिम प्लेयरको एगेन्स्टमा no, Jigalgarh comes down and breaks down the silence, but Cyclone, what the freaking clutch त्यहाँ। 7 एलिमिनेसन I believe एक्लै निकाल्ने मौका थियो। आरएसले प्लेयर उठायो सायद त्यहाँ, नो उठाउन भ्याएन।
त्यसै गरी तपाईँहरूले पिएमएनसी फाइनल डे वानको ओभरअल ऱ्याङ्किङ आफ्नो स्क्रिनमा हेर्न सक्नुहुनेछ। पहिलो नम्बरमा एएसटी रहेको छ, दोस्रोमा ब्लज र तेस्रोमा डिआरएस गेमिङ रहेको छ भने तपाईँले यसको ओभरअल ऱ्याङ्किङ दुईवटा पेजमा देख्न सक्नुहुनेछ। सो भिडियोलाई पज गरी हेर्न सक्नुहुनेछ। त्यसै गरी टप फ्र्यागरहरूको लिस्ट पनि तपाईहरुले आफ्नो स्क्रिनमा देखिराख्नु भएको छ। सो तपाईहरुलाई यी प्लेयरहरूमध्ये कुन प्लेयर चाहिँ सबैभन्दा बब्बाल लाग्छ मुनि कमेन्ट गर्न सक्नुहुनेछ। अब अर्को न्युजतर्फ लागौँ। नोफेयरको च्याटमा केही भ्युअर्सहरूले PMSL मा दुईवटा टिम कुन क्वालिफाई हुन सक्छ भनेर प्रेडिक्सन गर्नु भनेर नोफेयरलाई सोध्नुहुन्छ। त्यसपछि नोफेयरको विचारमा ती टप 2 टिम कुन होला आफै स्क्रिनमा हेर्न सक्नुहुनेछ।
को टप टू प्रेडिक्सन, मेरो टप टू प्रेडिक्सन यार खासै त्यस्तो केही छैन हौ। एसटीले चाहिँ राम्रो खेलिरहेछ, एसटी जान्छ जस्तो लाग्यो। एउटा ब्लज जान्छ कि ब्लज आयो, राम्रो खेलिरहेछ अहिलेसम्म त। अहिलेसम्मको गेम हेर्दा चाहिँ ब्लजले राम्रो खेलिरहेछ, ब्लज आउँछ कि सेकेन्डमा।
त्यसै गरी सेम क्वेसन रश्मि कास्टलाई पनि गरिएको थियो। सो रश्मि कास्टले पनि के भनेर रिप्लाई दिनुभएको छ तपाईहरुले आफै स्क्रिनमा हेर्न सक्नुहुनेछ।
देखाउँदैन। अर्को अब एचएलएक्सको टिम भयो होइन, एचएलएक्सको पनि छ। त्यो नभएर अब फेरि एसकेडी हेर, दाई स्पोर्ट्स, पेक्काहरू, हिमसनहरू एसएल छिर्नुपर्छ भन्ने पनि होला नि कति। त्यही भएर चाहिँ अब अलिकति गाह्रै छ होइन, को जान्छ भनेर एक्ज्याक्ट चुज गर्न। कम्पिटिसन टफ छ। अब हेरौँ, may the deserving one, deserving त सबै डिजर्भिङ नै हुने हो, मे the best one अब गो टु the PMSL.
अब अर्को न्युजतर्फ लागौँ। टिडिएम ब्याटल च्याम्पियनसिपमा हैट दामी भर्सेस SK49 भएको हुन्छ र त्यो म्याचमा हैट दामीले SK49लाई बिट गर्नुभएको छ। केही अडियन्सहरूले हैट दामीले सुतेर मात्र हान्यो भनेर ब्लेम गर्नुभएको छ। सो यो कुरा SK49ले कसरी लिनुभएको छ यो छोटो क्लिपलाई तपाईहरुले अगाडि स्क्रिनमा हेर्न सक्नुहुनेछ।
बिल्ला हाने।
ठिकै छ यार दाइ, तर सुतेर धेरै हान्यो क्या तपाईँले, हैट दामीले धेरै सुतेर हान्यो क्या त ड्रप सट।
सुतेरको कुरा होइन नि भाइ, हैट दामी कस्तो कुन चाहिँ प्लेयर हो त्यो बुझ्नु पऱ्यो नि तिमीहरूले पहिला,
खतरा हानेको
होइन त?
ट्रिक्सले जितेर।
कुन चाहिँ प्लेयर?
होइन, अहिलेको टप नेपालको टप के अरे भाइ कम्पी टिम हो नि त फेरि, अनि त्योको प्लेयर भने
टिम होइन यार, प्लेयर
प्लेयर पनि हो, प्लेयर पनि हो। तँलाई मनपर्छ भने होइन?
दामी लाग्छ मलाई।
अब अर्को न्युजतर्फ लागौँ। PMSL PMWC मा हैट दामीको भ्लग त तपाईहरुले हेर्नुभयो होला। हैट दामीको भिडियोमा लाखौँ भ्युज आएका थिए। ती भिडियोबाट हैट दामीले धेरै इन्कम गरेका होलान् भनेर सोच्ने अडियन्सहरू पनि हुनुहुन्छ। सो कुरालाई टार्गेट गर्दै हैट दामीले अहिलेसम्म भिडियोबाट कति इन्कम गर्नुभयो भनेर आफ्नो भ्युअर्सहरूलाई केही जानकारी दिनुभएको छ। सो यो छोटो क्लिप तपाईहरुले अगाडि स्क्रिनमा हेर्न सक्नुहुनेछ।
भ्लगको पैसा आएको छैन भने भ्लगको पैसा आउँदैन यार मलाई यार, भ्लगको पैसा सिधै जान्छ युट्युबमा। मैले मोनिटाइजेसनै अन गरेको छैन यार भ्लगको, त्यो मैले यत्तिकै च्यारिटी भ्लग हो क्या, च्यारिटी भ्लग बुझेनौ, त्यसमा मोनिटाइजेसन अन छैन क्या।
अब अर्को न्युजतर्फ लागौँ। PMNC सुरु नहुनुभन्दा अगाडि HLX ले मन्दिर ढोक कार्यक्रम गरेको छ। तपाईहरुले अगाडि स्क्रिनमा हेर्न सक्नुहुनेछ। सायद PMSL मा क्वालिफाई हुन पाऊँ भन्ने पनि आशा रहेको हुन सक्छ। सो यसका लागि सम्पूर्ण HLX फ्यामिलीलाई बेस्ट विशेष दिन चाहन्छु। अब अर्को न्युजतर्फ लागौँ। टिडिएम ब्याटल च्याम्पियनसिपको लागि फाइनलमा ट्रिक्स भर्सेस पेक्का भएको थियो। ट्रिक्सले त्यो म्याचमा पेक्कालाई जित्नुहुन्छ। सोही म्याचको च्याम्पियन ट्रिक्स हुनुभएको थियो। सोही म्याच युट्युबमा ट्रिक्सले अपलोड गर्नुहुन्छ त्यो म्याचलाई र अपलोड गरिएको भिडियोमा पेक्काले पनि कमेन्ट्स गर्नुहुन्छ। सो कमेन्ट्स तपाईहरुले आफ्नो स्क्रिनमा देखिराख्नु भएको छ। अब अर्को न्युजतर्फ लागौँ। जिगल होरको च्याटमा केही भ्युअर्सहरूले होरो स्पोर्ट्सको नयाँ जर्सी कहिले आउँछ भनेर जिगललाई क्वेसन गर्नुभएको थियो। सो जिगलले के भन्नुभएको थियो भनेर अगाडि स्क्रिनमा हेर्न सक्नुहुनेछ।
हप्ता 10 दिन अझै लाग्छ केटा हो, नयाँ जर्सी बन्दैछ, न्यू डिजाइन।
अब अर्को न्युजतर्फ लागौँ। इन्फिनिक्स अब होरो स्पोर्ट्सको अफिसियल स्मार्टफोन पार्टनर बनेको छ, जुन तपाईहरुले स्क्रिनमा देखिराख्नु भएको छ। So many many congratulation to Horo Sports. अब अर्को न्युजतर्फ लागौँ। PMSL फल 2025 को क्वालिफाइड टिमहरू तपाईहरुले आफ्नो स्क्रिनमा देखिराख्नु भएको छ भने खाली खाली जुन पनि तपाईहरुले देखिराख्नु भएको छ त्यसमा चाहिँ अझै टिमहरू क्वालिफाइड हुन बाँकी नै छ। सो अब हामीले यहाँ धैर्य गर्नुपर्ने आवश्यक रहेको छ। अब अर्को न्युजतर्फ लागौँ। डेल्टा अहिलेसम्म दिनरात धेरै नै मेहनत गर्दै हुनुहुन्छ र आफूले ग्राइन्ड गरेको केही क्लिपहरू हामीलाई ब्रोडकास्ट च्यानलमा पनि सेयर गर्नुभएको छ। सो उनको मेहनतलाई तपाईहरुले एकचोटि हेरिदिनु होला।
हान्नु न त्यसलाई नेट।
ल 1v2।
हान्दै लास्ट गयो। Net हान्दै है।
र आजको लागि भिडियो यति नै। जसलाई यो भिडियो मन पर्यो उहाँहरूले चाहिँ लाइक गर्नुहोला र मन परेन भने डिसलाइक गर्न सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया एक सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि दबाइदिनु होला। यदि अहिलेसम्म तपाईँहरूले हामीलाई सोसियल मिडियामा फलो गर्नुभएको छैन भने लिङ्क इन the description गएर फलो गर्न सक्नुहुनेछ। र यति भन्दै म पनि बिदा हुन चाहन्छु। See you in next video.
ल, आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त। आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing.